स्वास्थ्य प्रेमी श्रोता नमस्कार। कार्यक्रम हेलो डाक्टरमा हार्दिक स्वागत छ। प्रविधिमा सिर्जना विकका साथ म कविराज सुमन सत्याल। निरोगी रहने उपाय र रोग लागिसकेपछि गरिने उपचारको बारेमा विशेष चर्चा गरिने यो कार्यक्रममा आज रस औषधि भनेको के हो, यसको उचित र अनुचित प्रयोग लगायतका विषयमा कुराकानी गर्नेछौँ। यिनै विषयमा कुराकानी गर्नको लागि आज हामीसँग केन्द्रीय आयुर्वेद विद्यापीठ बेलजुन्डी दाङका निमित्त प्राचार्य एवं रस औषधिका विज्ञ प्राध्यापक डाक्टर सुनील कुमार हुनुहुन्छ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, सन्चै हुनुहुन्छ?
सन्चै छु हजुर। हजुरको के छ हाल खबर?
हामी पनि एकदम सन्चै छौँ डाक्टर साहब। अब म विषयवस्तुतर्फ लाग्न चाहन्छु डाक्टर साहब।
ल ल, ठिक छ हजुर, हुन्छ।
डाक्टर साहब, यो रस औषधि भनेको खास के हो?
रस औषधि भनिसकेपछि हामीहरूले के बुझ्नुपर्छ भने रस भनेपछि आयुर्वेदमा मर्करी पारदलाई बुझिन्छ। पारदको संयोगले बनाइएको जति प्रकारका औषधिहरू हुन्छन् सबैलाई रस औषधि नै भनिन्छ। पारद आफैमा विशेष महत्त्वपूर्ण भएकोले त्यो पारदको हामी शोधन गरेर, विशेष प्रक्रियाले शोधन गरेर र उसको 18वटा संस्कार छन्, 18वटा संस्कार गरेर प्रयोग गर्यौँ भने त्यसको पहिलाको समयमा विशेष महत्त्व थियो कि त्यसबाट बुभुक्षित भएर आफूमा धातुहरूलाई लीन गर्थ्यो। त्यस कारणले रसको परिभाषा भन्दाखेरि हामी भन्छौँ कि रसनात् सर्वधातुनाम रस इत्यभिधीयते, रसनात् सर्वधातुनाम रस इत्यभिधीयते। यो रसरत्न समुच्चय ग्रन्थमा अध्याय 1 को 16 श्लोकमा वर्णन गरिएको छ। अर्को त्यसै सन्दर्भमा रस्यति भक्ष्यति सर्वान लोहान इति रस। फेरि रस तरङ्गिनीमा रस तरङ्गिनीकारले भन्नुभएको छ रसनाथ अभ्रकादिना धातु नाम कीर्तितो रस। त यस प्रकार रस भनेपछि हामी पारदलाई, जसलाई हामी मर्करी भन्ने गर्छौँ, त्यसको सङ्केत एचजी हुन्छ, त्यसलाई बुझ्छौँ। अब यो पारदको एकल औषध रूपमा प्रयोग हामी गर्दैनौँ। प्रयोग गर्नको लागि पारदको शोधन, सामान्य शोधन र विशेष शोधन दुई प्रकारले हामी शोधन गर्छौँ र 8वटा संस्कार, अष्ट संस्कार हामी गर्छौँ। त्यो अष्ट संस्कार गरिसकेपछि पारदको प्रयोग औषधको लागि हामी गर्ने गर्छौँ। यो पारदको औषधमा प्रयोग गर्दाखेरि यसको साथमा अन्य रसको साथ अन्य पनि द्रव्यहरू मिसाउने गर्छौँ। यसको नजदिकको यससँग मिल्ने जो द्रव्य छ त्यो गन्धक हो, सल्फर। त सल्फरलाई पनि हामी विशेष प्रकारले शोधन गरेर त्यसपछि यसको खरलीय रसायन, जसलाई हामी कजली भन्ने गर्छौँ, खरलीय रसायन हामी तयार गर्छौँ। त्यो तयार गरिसकेपछि त्यसमा हामी अन्य काष्ठ औषध द्रव्यहरू मिसाएर विभिन्न प्रकारका रस औषधिहरूको परिकल्पना गर्छौँ। पारद र गन्धकको एउटा अर्को विशेषता के छ भने यी आफैमा प्रिजर्भेटिभको पनि काम गर्छ, जस कारणले गर्दा यसबाट निर्माण गरिएको औषधि लामो समयसम्म सुरक्षित रहन्छ र त्यसको प्रयोग गर्न सकिन्छ। रस औषधिहरूको बारेमा हाम्रो शास्त्रमा उल्लेख गरिएको छ कि जति पुरानो हुन्छ त्यति नै बढी लाभकारी हुन्छ। अब यसका विभिन्न कल्पनाहरू पनि छन्। अब जस्तै आम नागरिकले मकरध्वजको सेवन गर्छ त त्यो कुपिपक्व रसायन हो, एक विशेष प्रकारको निर्माण विधि हो जसबाट हामी कुपिपक्व रसायन बनाउँछौँ। त्यसमा रस सिन्दुर, मकरध्वज, सिद्ध मकरध्वज, स्वर्ण सिन्दुर रस, स्वर्ण बङ्गेश्वर रस आदिहरू सबै आउँछन् त्यो कुपिपक्व रसायन निर्माण विधि अन्तर्गत। त्यसै अन्तर्गत रसकपूर पनि छ। अब यसको निर्माण गर्ने बेलामा हामी दुई प्रकारले गर्छौँ। एउटा सगन्ध मूर्छना त्यसलाई हामी भन्छौँ, एउटा सगन्ध मूर्छना र अर्को निर्गन्ध मूर्छना। सगन्ध मूर्छना भनेको गन्धकको साथमा मिसाएर जब हामी निर्माण गर्छौँ त त्यसलाई हामी सगन्ध मूर्छना भन्छौँ। र गन्धक बाहेक जसमा गन्धक नमिसाएर हामी कल्पना गर्छौँ, औषधि निर्माण गर्छौँ, त्यसलाई हामी निर्गन्ध कल्पना भन्छौँ। अर्थात् गन्धक मिसाएर जो हामी रस औषधि निर्माण गर्छौँ त्यसलाई सगन्ध मूर्छना र जसमा हामी गन्धक मिसाउँदैनौँ त्यसलाई हामी निर्गन्ध मूर्छना भन्ने गर्छौँ। मैले अगाडि भनेको थिएँ कि पारदको 8वटा संस्कार विधि छन्।
हजुर डाक्टर साहब, यसको परिचय भन्दा पनि अन्य थुप्रै प्रश्न भए हुनाले मैले हजुरलाई अरू प्रश्नमा जान चाहेँ।
हजुर,
हजुर डाक्टर साहब, यो पारदबाट बनेका औषधिहरू चाहिँ विशेष गरी कस्तो रोगहरूमा चाहिँ बढी प्रभावकारी हुन्छ?
पारदबाट निर्माण गरिएका औषधिहरूको प्रयोगको बारेमा सोध्नुहुन्छ भने त जति पनि हामी औषधि निर्माण गर्छौँ नि, त त्यो औषधि रस औषधि निर्माण गरिसकेपछि जस्तै अब भनौँ बृहत वात चिन्तामणि रस, रसराज रस, त यस्ता जो छन् नि औषधि हामी निर्माण गर्यौँ भने त्यो वात रोगको लागि, स्मरण शक्ति बढाउनको लागि, नर्भाइन टोनिकको रूपमा प्रयोग गर्नको लागि, हृदय रोगमा प्रयोग गर्नको लागि मा बढी लाभकारी हुन्छ। यो सबै औषधिहरूको जस्तै चन्द्रामृत रस छ, श्वास कुठार रस छ, त्यसको फोक्सोको रोगमा, सिंहराव रस छ फोक्सोको रोगमा हामी प्रयोग गर्छौँ। अब पारदबाट निर्माण गरिएको रस पर्पटी छ, उदरान्तक रस छ, त त्यसको प्रयोग हामी उदर रोगमा बढी गर्ने गर्छौँ। त यस प्रकारले रस औषधि जो छ नि हामी जति निर्माण गर्छौँ त्यो सबैको प्रयोग छुट्टा छुट्टै जो काष्ठ औषध द्रव्यहरू या उसको बनाउने प्रक्रियामा जो अन्तर छ त्यो आधारमा अन्य औषध द्रव्यहरू मिसाएर जो हामी तयार गर्छौँ त त्यसमा पनि भर पर्छ। त त्यस अनुसार जो छ नि हामी यो रस औषधिहरूको प्रयोग विभिन्न रोगहरूमा गर्न सक्छौँ। पारद सम्पूर्ण रोगलाई नष्ट गर्दछ। हाम्रो शरीरमा जति प्रकारका रोगहरू लाग्ने गर्छन् सबै रोगहरूलाई नष्ट गर्नको लागि बढी इफेक्टिभ नै छ। अब रस औषधि बाहेक अन्य औषधिहरूले बिस्तारै बिस्तारै काम गर्छन् भने यो औषधिले रस पारद मिसाएर बनाइएको औषधिले धेरै काम गर्छ, छिटै काम गर्छ, अल्प मात्रामा नै काम गर्छ। त यस्ता कुराहरू छन्। अब रस औषधिहरूको विशेषतामा भन्दाखेरि हामी भन्न सक्छौँ, एउटा श्लोक पनि छ, उत्तमो रस वैदस्तु मध्यमो मूलिकादिभि अधम शस्त्रदाह भ्यामिथम वैदास्त्रिधामतः। यो तीन प्रकारका औषध चिकित्साहरू छन् जसमा रस औषधि उत्तम, जडीबुटी अर्थात् मूलिकादिभि यानि प्लान्टबाट वनस्पतिबाट निर्माण गरिएको औषधि जो छ नि मध्यम, र यो स्वास्थ्य कर्म गरेर जो हामी चिकित्सा गर्छौँ त्यसलाई अधम भनिएको छ। यो श्लोकले पनि रस औषधिको महत्त्वको बारेमा बढी प्रकाश पार्दछ।
हजुर।
अब संक्षेपमा यसलाई पोइन्टमा भन्दाखेरि हामी के विचार गरेर भन्न सक्छौँ भने रस औषधिहरू अल्प मात्रामा र अल्प समयमा नै बढी लाभकारी हुन्छ, फलदायी हुन्छ।
हजुर।
दोस्रो, रस औषधिको सेवन गर्नाले जो हाम्रो 13 प्रकारका अग्नि छन् त्यो अग्निहरू मन्द हुँदैनन्। विशेष गरेर जो जठराग्नि सम्पूर्ण अग्निहरूमा प्रधान अग्नि हो त्यसलाई पनि यसले मन्द हुन दिन्न। तेस्रो, यसले अरुचि उत्पन्न गर्दैन, अर्थात् कुनै कुरामा जो हामी रस औषधि अगर सेवन गर्यौँ भने अन्य कुरा सेवन गर्ने बेलामा त्यो रुचिकर नहुने, खाना मन नलाग्ने पनि हुन दिँदैन। यो असाध्य र जटिल रोगहरूमा लाभकारी हुन्छ। यो पारदबाट निर्माण गरिएको रस औषधि जो हामी निर्माण गरेका हुन्छौँ त्यो चिरकाल समयसम्म सुरक्षित रहन्छ।
हजुर।
यसमा निर्माण गर्दा अन्य कोही प्रिजर्भेटिभ, केमिकल प्रिजर्भेटिभ या रासायनिक द्रव्य मिलाएर प्रिजर्भ गर्न पर्दैन, किनकि पारद आफैमा, मैले पहिला पनि भनिसकेँ कि पारद आफैमा संरक्षक अर्थात् प्रिजर्भेटिभ द्रव्य हो। यो रस औषधिहरू जति पुरानो हुँदै जान्छन् त्यति नै बढी गुणकारी हुन्छ, किनभने यसको रासायनिक प्रतिक्रिया जो छ नि आफूमा भित्रभित्र चेन्जिङ भइराखेको हुन्छ। त्यो चेन्जिङ भइराखेको परिणाम स्वरूप यो औषधि अहिले तत्काल बनाएको भन्दा अलिक केही पुरानो छ भने त्यो बढी लाभकारी भएको हामीहरूले ठान्छौँ।
हजुर डाक्टर साहब, यो बजारमा यसको प्रयोग कसरी भइरहेको छ? यसको प्रयोग गर्दा सावधानीहरू अपनाउनु पर्छ कि पर्दैन?
हैन, सुन्नुहोस्, कुनै पनि औषधि सेवन गर्ने बेलामा हामीहरूले सावधानी त राख्नै पर्छ। अब जस्तै रोगको निदान गरेर हामी त्यो रोगको अनुसार औषधिको प्रयोग गर्यौँ भने त्यो बढी लाभकारी नै हुन्छ। दोस्रो कुरा, औषधिलाई अगर हामी मात्रामा सेवन गर्यौँ, नियमानुसार सेवन गर्यौँ भने त्यो अमृतको समान गुणकारी हुन्छ। तर त्यही औषधिलाई हामी बढी मात्रामा प्रयोग गरिदियौँ भने त त्यो जो छ नि विषको समान हुन जान्छ। तेस्रो कुरा, अगर त्यही औषधिलाई, रस औषधिलाई हामी मात्रामा प्रयोग गरेनौँ भने त्यो लाभकारी हुँदैन। यसको साथमा एउटा अरू पनि आयुर्वेदको अवधारणा, हाम्रो रस चिकित्सकहरूको अवधारणा, हाम्रा महर्षिहरूको अवधारणा के छ भने कि एउटै औषधिले उसको अनुपान र सहपानको साथमा विशेष प्रकारले हामी प्रयोग गरायौँ भने त्यो विभिन्न रोगमा लाभकारी हुन्छ। यसको उदाहरण एउटा मैले दिँदैछु। जस्तै मकरध्वज वा सिद्ध मकरध्वजलाई हामी महको साथमा सेवन गराउँछौँ भने त्यसको गुण फरक हुन जान्छ। घृतको साथमा सेवन गरायौँ भने त्यसको गुण फरक हुन जान्छ। त्यसलाई दुधको साथमा गोदुग्ध हामी प्रयोग गर्छौँ, गोदुग्धको साथमा प्रयोग गर्यौँ भने त्यसको गुणमा अन्तर आउँछ। त्यही सिद्ध मकरध्वजलाई सुठोको चूर्णसँग मिसाएर प्रयोग गर्यौँ भने त्यसको गुण छुट्टै हुन्छ। यो भुटेको जिराको चूर्णसँग मिसाएर सेवन गर्यौँ भने त्यसको फेरि गुण छुट्टै हुन्छ। त यस प्रकारले रस औषधि प्रयोग गर्दाखेरि अनुपान र सहपान जसलाई हामी भन्छौँ, अनुपान भनेको औषधि खुवाइसकेपछि केही चिजको सेवन गराउन लागि हामी अनुपान भन्छौँ र औषधिको साथमा केही मिसाएर जो हामी खुवाउने गर्छौँ त्यसलाई हामी सहपान भन्छौँ। जस्तै महमा मिसाएर खुवाउने यो सहपान भयो, घृतसँग मिसाएर खुवाउने सहपान भयो, औषधि खुवाइसकेपछि दुग्धको पान गराउने यो अनुपान भयो, या कुनै विशिष्ट औषध द्रव्यको क्वाथ बनाएर खुवाउने या पिउन दिने त्यो के हो भने अनुपान भयो। अब कोही कोही औषधि खुवाइसकेपछि हामी के भन्छौँ भने मन्द तातो पानी सेवन गर्ने, त त्यो सबै के हो भने यो अनुपान हो। त यो अनुपान र सहपानको पनि आयुर्वेदमा धेरै महत्त्व छ र महत्त्व राख्दछ। त यस्ता कुराहरू पनि यसमा छन्।
हजुर डाक्टर साहब, हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। हजुरले जानुभन्दा अगाडि हाम्रो श्रोताहरूलाई रस औषधि सेवन गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू र अन्य स्वास्थ्य कायम राख्नको लागि अन्य के के उपायहरू गर्न सकिन्छ जानकारी दिनुहोला।
ए ल हुन्छ हजुर, म भनिदिन्छु। ल श्रोतावृन्द, जो मेरो आवाज सुनिराख्नु भएको छ, मेरो कुराहरूलाई श्रवण गरिराख्नु भएको छ, त्यो कुरामा पनि मनन गर्नुहोला। एउटा त कुरा के मनन गर्नुहोला भने कि रस औषधि प्रयोग गर्दाखेरि त्यो औषधि कुन कम्पनीले बनाएको छ, स्ट्यान्डर्ड कम्पनी, उसको आज भोलि मापदण्ड छ सबै कम्पनीको, त्यो मापदण्डको आधारमा उसले निर्माण गरिएको छ कि छैन, त्यहाँ औषधिमा निर्देशन लेख्या छ कि लेख्या छैन, निर्देशन लेख्या छैन भने प्रत्येक औषधमा लेख्या हुन्छ, चिकित्सकको परामर्श अनुसार लिने। त्यो तपाईँ आफ्नो नजदिकको जुन कुनै पनि हाम्रो आयुर्वेद विशेषज्ञसँग चाहे आयुर्वेदका डाक्टरहरूसँग राय लिएर त्यसपछि मात्रै त्यो औषधिको प्रयोग गर्नुहोला। फेरि तपाईँलाई कुन रोग लागेको छ, कस्तो खालको रोग हो, कति दिनदेखि यो रोग लागेको छ, त्यो आधारमा पनि निश्चित गरेर उहाँ डाक्टर साहेबहरूको साथमा, चिकित्सकको साथमा परामर्श लिएर कति मात्रामा खाने, कुन द्रव्यको अनुपान वा सहपानसँग खाने, त्यो कुराहरू जो छ नि उहाँहरूसँग सोध्नुहोला। यो प्रायः सबै आयुर्वेदिक चिकित्सकहरूलाई यो कुराहरू थाहा हुन्छ। त्यो आधारमा सोधेर त्यसपछि औषधि गर्नुहोला। केही हाम्रा रस औषधिहरू जो छन् त्यो खाली पेटमा खाँदा लाभकारी हुन्छ, केही औषधिहरू जो छन् अल्पाहारपछि खानेमा लाभकारी हुन्छ, केही औषधिहरू जो छन् त्यो सम्पूर्ण भोजन गरिसकेपछि पनि हामी खुवाउने गर्छौँ। त खास गरेर रस औषधिको प्रयोग गर्दाखेरि हामी अल्पाहारपछि खाने गराउने गर्छौँ। त त्यस कारणले केही अल्पाहार खाएर रस औषधिको प्रयोग गर्नुभयो भने त्यसको निश्चित रूपमा कुनै पनि साइड इफेक्ट हुँदैन। साइड इफेक्ट भनेको नराम्रो प्रतिक्रिया, शरीरमाथि कुनै प्रकारको नराम्रो प्रतिक्रिया हुँदैन। त त्यो आधारमा जो छ नि तपाईँहरूले चिकित्सकको साथमा राय लिएर औषधि सेवन गर्नुभयो भने निश्चित रूपमा त्यो फलदायी हुन्छ, तपाईँको जीवन जो छ नि स्वस्थ हुन्छ। आयुर्वेदको दुईटा सिद्धान्त छन्, एउटा त के छ भने स्वस्थस्य स्वास्थ्य रक्षणम आतुरस्य विकार प्रशमनम छ। त स्वस्थ व्यक्तिको स्वास्थ्यको रक्षा गर्नु र अर्को रोगी व्यक्तिको लाई रोगबाट मुक्त गर्नु, यो दुईटा कुरा आयुर्वेदका मुख्य जो छ नि प्रयोजन अन्तर्गत छ। यसैलाई आधार मानेर हामी आहार चिकित्सा, औषध चिकित्सा मुख्य रूपमा दुई प्रकारले जो छ नि हामी यसलाई विभाजित गरेर हामी कल्पना गरेर औषधिहरू प्रयोग गराउने गर्छौँ। अब यो औषधिहरू प्रयोग गराउँदा हामी केही जस्तै हामी जो सामान्य भोजनहरू लिने गर्छौँ या दैनिक जो हाम्रो क्रियाकलापमा आहार छ त्यो के हो भने प्रिभेन्टिभ हो। र रोग लागिसकेपछि जो औषधि हामी सेवन गर्छौँ त्यो के हो त? क्युरेटिभ हो। यानि एउटा स्वस्थ राख्नको लागि, आफूलाई स्वस्थ रहनको लागि, दोस्रो रोग लागिसकेपछि जो हामी औषधि प्रयोग गर्छौँ त्यो रोगलाई निर्मूल पार्नको लागि हो, नष्ट गर्नको लागि हो। त आयुर्वेद चिकित्साबाट अगर हामी समुचित ढङ्गले उचित अनुपान सहपानसँग हामी त्यसको प्रयोग गर्यौँ भने निश्चित रूपमा यो रोगबाट निर्मूल पार्छ, हामीलाई स्वस्थ राख्दछ। त्यो रोग प्राय फर्केर फेरि पुनः आउँदैन। हामी अगर दिनचर्या, हामी आहार विचार, विहारको विचार गर्यौँ भने प्राय यो फर्केर आउँदैन। यस्तो जो छ नि यसको महत्त्व छ। यो आधारमा हामी औषधि दिने गर्छौँ। यसैलाई हामी ध्यान राखेर हाम्रा सम्पूर्ण चिकित्सकहरू यसैलाई ध्यान राखेर चिकित्सा गर्ने गर्छन्। अतः तपाईँहरूले पनि श्रोतावर्गलाई म विशेष रूपमा भनिराखेको छु कि तपाईँहरूले पनि आयुर्वेदप्रति रुचि राखेर रस औषधिहरू या आयुर्वेदका केही औषधि प्रयोग गर्न चाहनुहुन्छ भने चिकित्सकको परामर्श अनुसार चिकित्सकको राय लिएर मै प्रयोग गर्नुहोला। त्यो तपाईँको जीवनलाई सुखमय राख्नेछ, स्वस्थ राख्नेछ र आनन्दमय जीवन, दीर्घायु जीवन तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। यो विश्वासको साथ म आजको यो सन्देश तपाईँहरूको माझमा राखेँ। तपाईँहरूलाई धन्यवाद जो मेरो यति कुरा जो छ नि राम्ररी सुनिदिनु भयो। अब यो पुरै टिमलाई पनि म विशेष रूपले धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले मलाई यो निम्ताएर यो कार्यक्रममा बोलाएर मेरो कुरा राम्ररी जो छ नि तपाईँहरू श्रोतावर्गहरूमा माझमा राखिदिनु भयो। यसको लागि सम्पूर्ण टिमलाई म धन्यवाद दिँदै अब बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय आयुर्वेद।
हस्, धन्यवाद।
ल हस्।
हस् त श्रोता, आजको लागि कार्यक्रम यति नै। आगामी दिनमा नयाँ विषयवस्तुलाई लिएर प्राविधिक साथी सिर्जना विक र म कविराज सुमन सत्याल उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।